कुराहरू हो। तर परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्ट तपाईँको माध्यमबाट प्रभु आज जीवनको कुराहरू प्रभु हामीलाई मिल्दछ भनिकन तपाईँको वचनले भन्दछ। आजको प्रभु यो अन्तिम घर फिराएको सङ्गतिलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। जे पनि आजको सङ्गतिमा हामी गर्छौँ प्रभु तपाईँको दिव्य वचनहरूबाट हामी सुन्छौँ अनि आजको एन्टायर प्रभु यो सेवकाईलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। आशीर्वाद तपाईँले दिनुहोस् अनि तपाईँको उपस्थितिमा हामीलाई राखिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। सारा महिमा आदर सम्मान तपाईँकै नाउँलाई येशू ख्रीष्टको नाउँमा। अन्तिम
मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभु।
त्यो टर्निङ हो, चर्चको अलिक ओहोर टर्निङ छ नि, त्यहाँदेखिको उता जाने रोड छ नि,
दुई कुटीहरू चाहिँ जान्छ।
जान्छ।
किन त्यो त पोतीको त
सबै मिलेर बस्दिने एउटा क्या
अन्तिम यो विदाईको ग्रेभयार्डको सेवकाईलाई अब हामी आरम्भ गर्न लागेका छौँ। त्योभन्दा पहिला एउटा वचनको सानो खण्डलाई म अध्ययन गर्न चाहन्छु। अयुब 14 अध्यायको 1 पदमा लेखिएको छ, स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिलाइहाल्छ, त्यो छाया जस्तै हराइहाल्छ, रहँदैन। एउटा अस्तित्वबारे यो खण्डले हामीलाई बताउँछ कि मानिसको जीवन के हो, जन्मेपछि मर्न पर्ने, संसारलाई छोड्न पर्ने, यो एउटा तितो सत्य हामी सबैजनामा लुकेर बसेको छ। हुन्छ, आजको यस ग्रेभयार्डको सेवकाईलाई हामी सुरुवाती प्रार्थनाद्वारा हामी आरम्भ गर्नेछौँ र यो सुरुवाती
हाम्रो।
परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिए, अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। एक नै रहेछ जीवन यो त क्षणिक नै रहेछ, जन्मेपछि मर्नु पर्ने, अनन्त जीवन रहेछ, अनन्त जीवन रहेछ।
भोलि कन्सल्ट गरेर एउटै टाइममा पुग्नु भएर जान्छु कि म।
कति बजी? माथिको अदाने त सेवा कति बेला? सेवा
आज मरेको, आज नै मरेको, आज गरिहाल्नु। 3 बजी। अब हामी त पुग्नु भ्याउँदैन। अन्त भोलि
पानी छोडिदिनुहोस् न।